आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता। भगवान श्री गोरखनाथका नजिक रहेर गोर्खामा नेपाल एकीकरणका महानायक बडा महाराजा धीराज पृथ्वीनारायण शाहले तिनै शक्तिको आराधनापछि नेपाल एकीकरण गरेको विश्वास गरिन्छ। गोरखनाथ, गोरखकाली र मनोकामना माई तिनका शक्तिले दिव्य उपदेशबाट नेपाल एकीकरण भएको धार्मिक विश्वास छ र आज हामी गोरखकाली मातामा छौँ। माताश्री, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
धेरै जिल्लाहरू घुम्नुभयो यो बिचमा?
हजुर हजुर घुम्यो।
शक्ति आर्जनहरू कतिको भएको छ?
शक्तिहरू आर्जन गर्यो, शक्तिपीठमा चण्डीपाठ गर्दै हिँडेको छु।
हजुर, कस्तो के के गर्नुभयो, कस्तो भइरहेछ, के छ?
विशेष चाहिँ त्यही हो। अब शक्तिपीठमा अब चण्डीपाठ गर्ने, शक्तिहरू जगाउने, शक्तिपीठ नजगाइकन यहाँ केही हुने छैन। जब मैले 9.25 लाख चण्डीपाठ गरेपछि यहाँ उतल पुतलै जे पनि हुनसक्छ के, राजनीतिले अर्कै मोड लिन्छ।
कति लाख पुग्यो?
5.5 लाख।
5.5 लाख पुग्यो।
5.5 लाख।
नेपालको राजनीति त घटनाक्रम पनि एकपछि अर्को गर्दै नयाँ नयाँ रूपमा विकसित हुँदैछ। यो त एकातिर राखौँला होइन।
हजुर हजुर हजुर
साउन महिना सकियो है।
हजुर सिद्धियो।
देवाधिदेव श्री महादेव, देवका पनि देव महादेव होइन, पनि उहाँको चिरपरिचित, उहाँको सबैभन्दा प्रिय महिना होइन, साउन सकियो।
हजुर हजुर हजुर
अब चाडबाड पनि एकपछि अर्को गरेर नजिक त छँदैछ।
हजुर
तर यही बिचमा माताश्री नेपालमा राज संस्थाका कुराहरू लिएर दिनौँ जस्तो सानो सानो झुन्डुमा पनि प्रदर्शन हुँदैछ होइन, राजा जिन्दाबाद जिन्दाबाद।
हजुर हजुर
तर नेपालको राजालाई अथवा राजा ज्ञानेन्द्रलाई आफू राजा हुन्छु भन्ने कुरामा त्यति विश्वस्त होइ नबसेको हो।
हजुर होइन, उहाँलाई विश्वास पनि छ। अब समय आएपछि बोल्नु पर्यो नि त, उहाँले नि त अध्ययन गर्नु पर्यो होइन। हरेक कुरा बोल्न हुन्छ हुँदैन, भोलि बोल्यो भने फेरि समस्या आउन सक्छ होइन। दायाँ बायाँ सबै षड्यन्त्र भएछ, विदेशी शक्तिको चलफल छ। उहाँले पनि सोचेर बुझेर बोल्नुपर्छ कि त्यो बोलेपछि टक्क लागोस्, गुलेली खेलेपछि टक्क शिकार होस् क्या। त्यो किसिमले मौन गर होम गर भन्नुभएको छ उहाँ, जहाँ पाइ त्यहाँ बोल्न नि मिल्दैन। तर
जस्तो माताश्री यहाँले भने जस्तो मिल्दैन त भनिहाल्नुभयो होइन, तर राजा ज्ञानेन्द्रलाई उहाँकै समर्थकहरूले चाहिँ निर्मल निवासको गेटमा गएर राजा मौन बस्नु हुँदैन, राजा बाहिर आइबक्सनु पर्यो, सम्बोधन गरिबक्सनु पर्यो, यसरी भित्र मात्र बस्नु हुँदैन भनेर लक्ष्मी मल्ल जस्ता अभियन्ताहरू ढोका ढोकामा पुग्नुभयो।
हजुर हजुर हजुर
त्यो पनि हजारौँको सङ्ख्यामा जानुभयो।
हजुर
त्यो गएको पनि आज एक महिना हुन लाग्दा राजा त फेरि पुलिबक्सेन, किन होला?
ठिक छ। उहाँहरू अब राष्ट्रकै लागि लड्नु भएको छ, राष्ट्र संस्थाकै लागि लड्नु भएको छ, उहाँहरूलाई पनि मान्छु, उहाँहरू सबैको उहाँको टिमलाई नमन पनि गर्छु होइन। तर उहाँले चाहिँ सरकारले बोली बक्सोस् भनेर चाहिँ उहाँले निवेदन पनि दिनुभएको हो। तर सरकारले पनि त मौन गर्नुपर्छ। भोलि अर्को पार्टी आउला, सरकार बोल्नु पर्यो भन्ला, फेरि अर्को पार्टीले आउला, सरकार बोल्नु पर्ला भन्ला। यहाँ त क्यु लाग्छ नि त, पार्टी त कति छन् नि त, हो कि होइन? लक्ष्मी मल्लहरूको मात्रै पार्टी होइन नि त यो। अनि त्यही भएर सरकारले पनि बोल्दाखेरि ठाउँमा बोल्ने, उभिँदाखेरि पनि ठाउँमा उभिने, बुझेन? त्यो समय आउँछ, समयको त्यो प्रकृति आएपछि उहाँ आफसे आफ बोल्नुहुन्छ, आफ्नै आप त्यो सिंहासनमा पुग्नुहुन्छ। त्यस्तो समयको प्रति जहीँ पाइ बोल्नु पनि त भन्दा सरकार जस्तो मात्रै राजा जस्तो मान्छे हो। भोलि अब यहाँ चाहिँ गणतन्त्रहरूको राज छ, भोलि बोल्दाखेरि यहाँ आवाज उठ्ला, फेरि अर्को जुलुसहरू चाहिँ निक्लेला, हो कि होइन? त्यही भएर सोचेर काम गर्नु पर्यो, सोचेर बोल्नु पर्यो। उहाँले अध्ययन गरेपछि उहाँले होमवर्क गरिरहनु भएको छ कि समय आउँछ, बोल्ने समय आउँछ।
जस्तो नेपालको राज संस्थाको कुरा गर्दा अहिले यतिखेर मैले के भन्न खोजिरहेको छु अथवा दर्शकहरूले पनि चाहिरहनु भएको होइन, राजा ज्ञानेन्द्रबाट नाति हितेन्द्र होइन, जो भोलिका लागि कर्णधार नेपालको राजाको रूपमा देखिएका नवयुवराज होइन, त्यसै गरी र नेपाली जनताका मन मस्तिष्क मुटुमा बस्नुभएका युवराज्ञी हिमानी शाह होइन, तर दुवैजनालाई विदेशमा राखेर के नेपालीपन आउँछ?
हजुर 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 हो हजुर हजुर
छोरा अहिले भर्खरै नातिलाई अमेरिका पढ्न पठाइबक्सेको छ होइन, अनि अमेरिका पठाएको नातिले नेपालको धर्म संस्कृति संस्कार सिकेर आउँछ?
हजुर हजुर
त्यस्तो अवस्था रहन्छ?
यो त उहाँहरूको 100% गल्ती हो, पठाउनै नहुने हो, पठाइबक्सेछ। मलाई त थाहा पो थिएन, हजुरबाट थाहा भयो होइन। यो त सरासर गल्ती हो। विदेशमा पढेर आएका, विदेशकै त्यहाँका पढेका, त्यहाँका रीतिरिवाज, त्यहाँ अब हजुरलाई पश्चिमकै शक्तिले आफ्नो मूलमा त आज यति प्रभाव परेको छ भने त्यो पश्चिमको मूलमै गएर पढेर आउँदाखेरि झन् प्रभाव पर्छ होइन। त्यो गर्नै नहुने गर्नु, तर अझै पनि समय चाहिँ उहाँले ल्याएर नेपालमा पनि ठुल्ठुला कलेजहरू छन् होइन, अब यहीँ पढाउनु पर्यो। यो चाहिँ विनम्र अनुरोध गर्दछु, यो दरबारमा भिडियो पुगोस्, उहाँले चाहिँ ल्याएर यहीँ नेपालमा पढायोस्। किनभने अब हामीले मानेको गुनेको रोजेको राजा उहाँै हो होइन, हजुर भन्छ न। त्यही भएर उहाँलाई चाहिँ जसरी हुन्छ।
नेपाललाई ल्याउनु, नेपालमै पढाउनु पर्यो। विदेशमा पढेकोले राजाले नेपालमा शासन गर्न सक्दैन, नेपालीको माया हुँदैन।
जस्तो खानपानकै कुरामा पनि आउँछ होइन?
हो, नेपालको माया हुँदैन, नेपालीको माया हुँदैन, राष्ट्रियतालाई माया हुँदैन। किन उहाँ त हेउभ्याउमा, उहाँ विदेशीको चहलपहलमा हेउभ्याउमा छ, रमाउनुहुन्छ, त्यसमै दिन बित्छ होइन। त्यही भएर मातृभूमिलाई माया गर्ने राजा चाहियो। राज संस्था भनेको चाहिँ हाम्रो जनता, हाम्रो देशलाई माया गर्ने त्यस्तो राजा चाहियो। विदेशमा पढेको शिक्षाले यहाँ चल्नेवाला छैन। अब उहाँहरूले के गर्नु चाहनुभएको ठिक छ, उहाँहरूले चाहिँ अब म राजा बन्दिनँ, म विदेशमै मेरो छोरालाई पढाउँछु, उहीँ बिजनेस गराउँछु, उहीँ सेटल गराउनुहुन्छ भन्नुभयो भने त अब यो त पशुनाथको देश हो, राष्ट्रगुरु गोरखनाथको राज्य, रामे श्यामे, रामे छोरो श्यामे छोरो पनि गद्दीमा त बस्छ बस्छ बाबु। अब हामीले भिरबाट हाम फाल्नेलाई राम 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 भन्न सक्छौँ नि, रोक्न जान सकिँदैन त। अब उहाँहरू रोकिँदैन, हामीलाई राष्ट्र त चाहिँदैन, हामी आफ्नै इन्जोय गरेर हिँड्छौँ, हामी विदेशमा छोरछोरी पढाउँछौँ, तर विदेशमा पढेकोले यहाँ राज गर्न सक्छ, यो त कुनै हालतमा हुँदै हुँदैन। ल म त ठोकुवाइ गर्छु, उहाँले ल्याउनै पर्छ।
जस्तो खानपानका कुरा पनि आउलान् होइन?
हो
जस्तो एउटा भनाइ छ राजा ज्ञानेन्द्रको होटेल सोल्टी होइन?
हजुर
यहाँ पनि होटेल सोल्टीसँग केही समय आबद्ध हुनुभयो माताश्री पनि होइन?
हजुर हजुर हजुर
होटेल सोल्टीमा चाहिँ गाईको मासु पनि बिक्री हुन्छ भनेर भन्छन् होइन?
हजुर
अब त्यस्तो होटेल त एकातिर आरोप छँदैछ होइन?
हजुर
त्यहाँबाट धर्म संस्कृति कसरी हुन्छ? अब हाम्रा राजा भनेको हिन्दूहरूले भगवान् विष्णुको अवतार पनि भनेर भन्छन् होइन?
हो
ती राजाका भोलि भविष्यका राजालाई अमेरिकामा पठाएर पढाउनु भनेको त्यहाँ त गाई त चलन चल्तीकै भोलि होला, युवा पनि छन्, कति चिजलाई बन्देश लगाउने त्यो परिस्थिति भयो भने राजा हुनेवाला राजाबाट पनि धर्म बच्छ?
हजुर हो, बच्दैन, त्यो त बच्दै बच्दैन। आफू नै गल्ती छ भने अरूलाई कसरी सुधार्छ? होइन, आफू नै त्यो ठाउँमा चाहिँ आफू नै सक्षम भएर राष्ट्रलाई माया गर्ने राजा छैन, अरू जनतालाई के पढाउने उसले होइन? विदेशको शिक्षा यो देशमा काम छैन, यी विदेशीको यो हेउभेउ सबै बन्द हुनुपर्छ। त्यही भएर अब हजुरले सोल्टीको कुरा निकाल्नु, सोल्टीमा गाई काटेर होइन, गाईको मासु चाहिँ भित्राइन्थ्यो अरे, मैले पनि सुनेको, गुगलमा पनि सर्च गर्यो भने आउँछ होइन, बिफ हो कि के भन्दो रहेछ त्यसलाई होइन। त्यही भएर सोल्टी जुन पनि जति पनि 5 स्टार 3 स्टार 4 स्टार छ नि, यी पाहुना घर हो, अतिथि देव भव, हामी अतिथिलाई पाहुना मान्छौँ, तर पाहुनालाई राख्ने घर गाई गौमाता हत्या गर्नु भएन। हाम्रो गुन्द्रुक ढिँडो जे छ त्यो खुवाउनु पर्यो, हाम्रो घरमा जे छ त्यही खुवाउने, त्यो विदेशीलाई खुसी पार्ने किन हाम्रो गौमाता हत्या गर्ने? त्यही भएर 5 स्टार बन्द भए, कोरोना माईले बन्द गरे, कुनै माइकालाले बन्द गरे हो र? यस्ता कोरोना माई अझ कति आउँछन् कहाँ दिन यस्तै विकृति आइरहन्छ भने हामीले बन्द गर्ने होइन, कोरोना माईले बन्द गर्छिन्। अब
भनेपछि कहिले कहिले कोरोना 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 भन्दा आत्तिरहने बेला पनि माई भन्नु पर्दो रहेछ है विकृति रोक्नलाई।
माई कोरोना हो हजुर, के गर्नु त अब, नभए तपाईँ हाम्रो बसमा थिएन हो कि भन्छु त।
भनेपछि नेपालमा त गाईको मासु खुल्लम खुल्ला बिक्री गर्ने भनेर आरोप पनि पर्यो राजालाई होइन? तर हामी गल्फ कन्ट्रीमा गयौँ भने मुस्लिम राष्ट्रहरूमा हामीले सुँगुरको नाम मात्र लियौँ भने पनि अपराध मानिन्छ होइन?
अपराध हो।
तर हामीका त गाई जसलाई गौमाता होइन, जसो आमा भनेर हामी पुज्छौँ, हिन्दूहरूलाई देवी लक्ष्मीको प्रतीक मात्र नभएर कतिसम्म छ भन्दा उनले गरेको पिसाबलाई हामी गौमूत्र भन्छौँ होइन?
अनि
उनले गरेको दिशालाई हामी गोबर भनेर हामी लिप्छौँ होइन?
उहाँको हरेक चिज काम लाग्छ।
कस्तो चिज छ तिनी लक्ष्मीको चाहिँ मासु पाउने हाम्रो कन्ट्री, त्यो पनि नेपालको राज संस्थाको नाम जोडिन्छ होइन? भनेपछि धर्म संस्कृतिमा विकृति हो।
यो त 100% विकृति छ। त्यही विकृति भएर त यो विनाश आएको नि बाबु। जहाँ विकृति हुन्छ नि त्यहाँ विनाश, जहाँ जन्म छ त्यहाँ मृत्यु छ नि, बुझेन? जहाँ अन्याय छ त्यहाँ न्याय पनि छ नि त। यो विकृति आएको भएर यो विकृति आएको भएर यो विनाश आएको। यो कोरोना तपाईँ हामीले ल्यायो हो र? यो अहिले हेर्नु त, यी 5 स्टार छ, विश्वका 5 स्टारहरू बन्द छन्। अनि पाहुना घर चाहिँ पाहुनै घर हुनुपर्छ, राजा राजै हुनुपर्छ, नेपालीपनको राजा, संस्कृत पढ्ने राजा, राष्ट्रलाई माया गर्ने राजा, व्यापारी राजा होइन। बुझ्नु नि कि अहिलेसम्म जति पनि राजाहरू व्यापारी नै भए, मैले चाहिँ भन्दाखेरि चाहिँ
हो। नेपालमा पनि अब जस्तो वेद र शास्त्र पढेको राजा त कल्पना भएन।
हजुर
अब जस्तो टाई लगाएपछि त्यो टाईको प्रतीक त अरू कुनै धर्मकै प्रतीक होला, के लाग्छ?
हो, हामीले अहिले बोर्डिङ पढाएको छौँ, अहिले अङ्ग्रेजी पढाउँछौँ, अङ्ग्रेजी फरर पढ्न जानु भन्छौँ नि, त्यो अङ्ग्रेजी पढ्ने हाम्रा छोराछोरी बेकाम हुन्। कसरी भन्छन्, टाई लगाएर हामी कलेज पढाउँछौँ, टाई लाएर हामी स्कुल जान्छौँ, त्यो टाई भनेको क्रस हो, बुझ्नु भएन? त्यो क्रस भनेको त्यो फाँसी, त्यो टाई भनेको फाँसी। त्यो शिक्षा आर्जन गरेको छोराछोरीले सिधै बाबुआमालाई फाँसी दिन्छ, राष्ट्रलाई फाँसी दिन्छ, विदेशी पश्चिमको शक्तिसँग मिलेर यो देशलाई फाँसी दिन्छ भनेको यो शिक्षा पनि बन्द हुनु पर्यो। अब संस्कृत पढाउनु पर्यो। संस्कृत र प्रकृतिलाई फलो गर्दै गयो भने त्यो सच्चा नेपाली हुन्छ। विदेशी शिक्षा पढेर त्यो नेपाली हुनै सक्दैन।
जस्तो अर्को कुरा पनि छ, नेपाली जनताका हाई हाई भएका युवराज्ञी हिमानी शाह चाहिँ राजाका नातिनीहरूलाई स्याहार्नलाई ब्याङ्कक बस्नु पर्यो होइन, नत्र चाहिँ कतिखेर कुन कसको टिकटक पो आइपुग्ने हो होइन, केपी पो हुने भनेर अहिले त्यहीँ नै राजु विकसितको अवस्था पनि छ।
हजुर हजुर
भनेपछि राजाका प्रियहरू नवयुवराज हितेन्द्र, युवराज्ञी हिमानी शाह होइन ले गर्दा कतै एउटा धेरैले भन्ने गर्छन् क्या, राजा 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 भन्ने राजाबाजी धेरै बुरुक बुरुक उफ्रिन्छन्, तर राजाले आफ्नै परिवार सम्हाल्न सकेनन् पनि भन्छन् क्या, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। त्यो यो हो, आफ्नो परिवार सम्हाल्न नसक्नेले अब देश कसरी सम्हाल्छ भनेर पनि भनेका छन्। त्यो किन त्यस्तो भन्दा नि धर्म, रीति रिवाज, संस्कार, संस्कार बिनाको राजा राजा पनि होइन, संस्कार बिनाको गुरु गुरु पनि होइन, संस्कार बिनाको डक्टर डक्टर पनि होइन, डक्टर त हो नि, तर संस्कार छैन भने के काम, त्यो डक्टरै होइन। त्यही भएर संस्कारभित्र बस्नुको दरबारभित्र नि संस्कार र ज्ञान कम भयो, बुझ्नु भएन? अनि त्यही भएर प्रत्येक युवाहरूलाई पनि अब हामीले भागवत गीता पढाउनु पर्यो, संस्कृति पढाउनु पर्यो। जब संस्कृतमा सबै चिज छ, भनौँ न, मातृभूमिलाई माया गर्ने, आफ्नो बाबुआमालाई सम्मान गर्ने। अब अहिलेका हेर्नुहोस् त युवाहरू ए टाई लाएर चाहिँ शिक्षा आर्जन गरेका छन्, महँगा महँगा बाइक किनेका छन्, रेस्टुरेन्ट गएर चाहिँ हाउ भ्याउ गरेका छन्। नेपालीपनलाई नेपालीपन भन्ने नै छैन। नेपाल आमालाई माया गर्ने उनीहरूको त हृदयमा के पनि छैन। त्यही भएर अब यो राष्ट्र पनि युवाहरूको हातमा जान्छ होइन। अब आउने युवाहरू पनि त यो देशका कर्णधार होइन हो।
हो, भनेपछि नेपालले ग्रेटर नेपालको कुरा पनि छ होइन, भनेपछि ग्रेटर नेपाल बनाउनको लागि नेपाली सेनामा अहिलेका युवाहरू जोड्नुपर्छ पनि भन्छन् होइन, के लाग्छ?
हो, अनि हो, अब अहिले सेनामा कति होला ल, साला खाला पुग्न पुग 1 लाख होला।
लगभग 1 लाख। हजुर,
तर प्रत्येक युवाहरू बिग्रेर हिँडेका छन्, मुन्द्रा लाएर हिँड्छन्, कपाल पारेर हिँड्छन्। यी प्रत्येक युवाहरूलाई बटुलेर होइन यिनीहरूलाई चाहिँ आर्मी ट्रेनिङ दिउँ न। भोलि यहाँ देशलाई सङ्कट परेको बेला 1 लाख सेना होइन, यहाँ त 3 करोड सेना निस्किन्छन्। यो ट्रेनिङ दिनु पर्यो नि त, बुझेन? अहिले कोरियामा र रसियामा हेर्नु त प्रत्येक युवालाई 18 वर्ष पुगेपछि आर्मी ट्रेनिङ दिएको हुन्छ। अब यहाँका युवाहरूलाई ट्रेनिङ दिनु त हामी रोजगार नदिउँ न, ट्रेनिङ मात्रै दिउँ। भोलि यहाँ राष्ट्रलाई सङ्कट परेको बेलामा हामीलाई चाहिँ अब 60 के अरे 90,000 होला होइन यहाँको सेना, 90,000 सेना मात्र होइन, यहाँ 3 करोड सेना भयो नि त। ट्रेनिङ दिउँ न, युवाहरू पनि राष्ट्रप्रेमी हुन्छ नि त होइन, वफादारी हुन्छन्। भोलि उनीहरू आफ्नो सेफली हुन्छन्। भोलि यहाँ के पर्छ पर्छ, सबैले हतियार लिएर यहाँ हान्नुपर्ने स्थिति हुन्छ, के के पर्छ पर्छ यहाँ। अब यस्तो देश दनकमा गइसक्यो क्या अब।
भनेपछि देश द्वन्द्वमा फस्दैछ, के लाग्छ?
हजुर, अब त्यो त द्वन्द्व, यो त कसैले सम्हालेर यो एक अन्तिम रक्तपात अब यो। अनि त्यो अवस्थामा यो भिडियो सेनासम्म पुगुन्, सेनाहरूले पनि यो बुझिदिनु पर्यो। राष्ट्रको संरक्षक भनेको सेना हो। अब सेनाको ठुलो आश छ मलाई है। अब उहाँले चाहिँ प्रत्येक घर घरका युवाहरूलाई चाहिँ 18 वर्ष पुगेका युवाहरूलाई चाहिँ आर्मी ट्रेनिङ दिनु पर्यो। भोलि अब 90,000 सेना होइन, यहाँ 3 करोड सेना निस्केर मातृभूमिलाई रक्षा गर्नु पर्यो, धर्मलाई रक्षा गर्नु पर्यो, हुनु पर्यो। अब यो चाहिँ सबैले जान्नु पर्यो, सबै नेपालीहरू तात्नु पर्यो।
भनेपछि नेपालमा राज संस्थाले पनि आफ्नो गरिमा बिर्सिनु भएन, नवयुवराजलाई नेपाल फर्काउनु पर्यो भन्ने यहाँको कुरो पनि आयो होइन?
अवश्य बाटो भुलेर हिँडेकोलाई बाटो देखाउने होइन हाम्रो कर्तव्य हो।
हजुर,
तर म यही बाटो हिँड्छु, यो बाटो हिँड्दिनँ भन्नुहुन्छ भने त उहाँलाई भनिनँ मैले राम्या छोरो श्याम्या छोरो राम्या छोरो भने जो पनि गद्दीमा त बस्छ, यो त गोरखनाथको राज्य हो, हो कि होइन? ठिक छ, उहाँ म विदेशमै पढाउँछु, मेरो चाहिँ मेरा छोराछोरी विदेशमा पढाउँछु, विदेशकै यहाँ भ्याउँछु, एक्टिभिटी यहाँ केही छैन। यहाँ नेपालमा सर्वेश्वर मेरो नेपालको पात पातको जडीबुटी हो, यहाँका हरियो वन नेपालको धन नै जडीबुटी हो। मेरा प्रत्येक खोला नाला ढुङ्गाहरूमा मेरो भगवान हुनुहुन्छ, यसलाई पहिचान गर्ने राजा चाहियो। त्यही भएर विदेशमा गएर विदेशी शिक्षा पढाउनु भएन, नेपालमै राख्नु पर्यो। नेपालको मातृभूमिमा जानकारी गराउनु पर्यो, ज्ञान दिनु पर्यो, संस्कृत पढाउनु पर्यो, त्यो मात्र राजा हुन्छ। अब
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो।
धेरै धेरै धन्यवाद।
नेपालमा राज संस्थाको उत्तराधिकारी अर्थात् राजा ज्ञानेन्द्रपछि आशा गरिएका व्यक्तित्व नवयुवराज हितेन्द्र शाहलाई पनि स्वदेश फर्काउनु पर्यो र शिक्षा लिन राजपरिवारको सदस्य विदेश होइन, नेपालकै भूमिमा बस्नु पर्यो।
हजुर, अवश्य
माताश्रीको यति जोरदार प्रस्तुति, ग्रेटर नेपाल बनाउने चाहना साक्षात रूपमा पुरा होस् भन्ने कामना गर्छु।
हो यो।
विशेष धन्यवाद।